हार्दिक निमन्त्रणा।
म चेत बहादुर थिङ, नेपाल झाँक्री संघको अध्यक्ष, स्वीकार्नुहोस्। नमस्कार, लासो फाफुल्ला भन्न चाहन्छु। अहिले जुन वैशाख 24 गते हाम्रो जुन तामाङको भाषा र जुन हाम्रो नेवारको भाषा जुन तपाईँको कार्यान्वयन हुन गइरहेको छौँ, त्यस कार्यक्रममा चाहिँ हामी नेपाल झाँक्री सङ्घले बृहत झाँक्रीहरू लिएर जाने भएको छौँ। सम्पूर्ण नेपालको आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी तामाङ समुदायको सम्पूर्ण आमा बुबा र यसै गरी नेवार समुदायको सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू काठमाडौँको बसन्तपुरमा चाहिँ जुन बृहत कार्यक्रम गर्नको लागि चाहिँ जुन उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नेपाल झाँक्री सङ्घको पनि बृहत झाँक्रीहरू टिम ल्याएर आउने तपाईँहरू माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 24 गतिको दिन तपाईँहरू पनि आफ्नो वेशभूषामा चाहिँ तपाईँको उपस्थित भइदिनु पनि हामी नेपाल झाँक्री सङ्घ विनम्र अनुरोध गर्दछु।
हामी नेपाल झाँक्री सङ्घले देशभरको बोन्बो झाँक्रीहरूलाई हामीले यही वैशाख 24 गते काठमाडौँ बसन्तपुरमा चाहिँ हाम्रो तामाङको भाषा र नेवारको भाषा, हाम्रो धर्म संस्कृतिलाई चाहिँ सरकारी कामकाजमा कार्यान्वयन हुने भएको हुँदा हामी नेपाल झाँक्री सङ्घले नेपालभरको झाँक्रीहरू लिएर हाम्रो धर्म, हाम्रो बोन संस्कार संस्कृतिलाई प्रदर्शन गर्नको लागि यही वैशाख 24 गते बृहत हामी नेपाल झाँक्री सङ्घबाट झाँक्रीहरू जाने तयारी भएको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। सम्पूर्ण नेपालको आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी सम्पूर्ण तामाङ समुदायको हाम्रो आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी सम्पूर्ण नेवार समुदायको दाजुभाइ तथा दिदीबहिनीहरू तामाङ वेशभूषामा, नेवारको वेशभूषामा आउने पनि तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। हामी नेपाल झाँक्री सङ्घ पनि काठमाडौँ बसन्तपुरमा सम्पूर्ण झाँक्रीहरू ल्याएर उपस्थित हुनेछौँ र सम्पूर्ण नेपालको आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू पनि आइदिनु पऱ्यो म हार्दिक अनुरोध गर्न चाहन्छु। सरकार माननीय मन्त्रीबाट चाहिँ कार्यक्रम बृहत हुन गइरहेको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु।